निर्वाचनको मुखैमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग मिलेर बालेन समूह सरकारको नेतृत्व गर्ने ठाउँमा पुगेको छ। रासोपालाई बालेनकै नाममा मधेससहित देशका धेरैजसो ठाउँबाट नसोचेको सफलता हात लागेको निर्विवाद तथ्य हो। मतदाताले आँखा चिम्लेर घन्टीमा भोट खन्याउनुको मुख्य कारण बालेनको अनुहारमा परिवर्तनको सपना देखेरै हो भन्नेमा आशंका छैन। तर चुनावपछि तिनै बालेनको अनुहार मतदाताले मात्र होइन, रासोपाकै नेता र सांसदहरूले समेत देख्न पाएका छैनन्। बैठकको मिति र समय तोकेर पनि सामेल नहुने, पार्टी अफिसमा जाँदै नजाने, सांसदहरूको अभिमुखीकरण कार्यक्रममा देखा नपर्ने, तर भित्रभित्रै दुईजना बसेर भागभन्डाको टुङ्गो लगाउने अनि समानुपातिक सूची निर्वाचन आयोगमा बुझाएपछि मात्रै सार्वजनिक गर्ने जस्तो एक्ला चलो शैलीले पहिलो गाँसमै ढुङ्गा लागेको अनुभूति हुन थालेको छ। संसदीय राजनीतिमा राजनीतिक दलहरू जति धेरै पारदर्शी हुन्छन्, लोकतन्त्र त्यति नै बलियो हुन्छ भनिन्छ। अझ सत्ता सञ्चालनको जिम्मा पाउँदै गरेको दल त झन बढी पारदर्शी हुनुपर्ने हो। तर समानुपातिक सूची उप सचिवालयमा समेत छलफल नगरिकन कोठामा बसेर सभापति र वरिष्ठ नेताले नाम छनौट गरेपछि सुशासन र पारदर्शिताप्रति रासोपाको प्रतिबद्धतामाथि प्रश्न उठेको छ। भागबण्डाको राजनीति अन्त्यको सपना देखाएर जनताको मत र मत दुवै जितेको पार्टीका नेताबाट यो तहको अपेक्षा गरिएको थिएन। केपी ओली क्रिया बसेको बेला समेत बैठकमा उपस्थित भएको कुरा सर्वाधिक आलोचनामा पर्यो, तर फुर्सदिला भएर पनि सामूहिक निर्णय प्रक्रियामा बालेन सहभागी भएनन्। दलीय व्यवस्थामा एक व्यक्ति सर्वेसर्वा हुने कुरा जति घातक हुन्छ त्यति नै हानिकारक हो कमिटी प्रणाली स्वीकार नगर्ने कुरा पनि। केपी ओलीले क्रिया बसेको बेला बैठक नबोलाउँदा राम्रो हुन्थ्यो, तर बोलाइसकेपछि अध्यक्षता आफैले गर्नुपर्थ्यो, नभए आफू उपस्थित नभएको भए झनै राम्रो हुन्थ्यो। तर बैठकमा आफू सामेल हुने तर उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बैठक बसेको समाचार टिपाउने कुराले एमालेमा ओली बाहिर बसेर कुनै पनि निर्णय हुन सक्दैन भन्ने सन्देश गएको छ। यस्तै रवैयाका कारण फागुन 21 को चुनावमा धोबी चुटाई त भयो भयो, अहिले समानुपातिकबाट पनि सधैँ अवसर लिइरहेका पुरानै मान्छेलाई काँध चढाइएको छ। 70 आसपास पुगेकाहरूले नयाँको दबदबा रहेको संसदमा गएर कस्तो जोस र जाँगर देखाउलान्। रामबहादुर थापा तिनै नेता हुन् जसलाई एमाले चुनावी कमान्डर बनाएको थियो, तर उनी चुनावभर कहीँ कतै गएर एक शब्द बोलेको सुनिएन। यस्ता कमान्डरले संसदमा अब के बोल्लान्, त्यही पार्टीका नेताहरू पनि प्रश्न गरिरहेका छन्। पुराना दल अपारदर्शी भएकै कारण दुर्दशा भोग्न बाध्य हुनु परेको देख्दा देख्दै नयाँ भनिनेहरू पनि त्यही बाटोमा हिँड्न किन खोजेका होलान्? अहिले त एउटा हुन्डरी आयो, हुन्डरीले राम्रा पनि ल्यायो नराम्रा पनि ल्यायो, जे ल्याए पनि तिनले प्रणाली अनुसार चले त हुन्थ्यो, तर त्यस्तो लक्षण तत्काल देखिएको छैन। कसैले बालेनले अब के गर्दा राम्रो हुन्छ भन्दै फेसबुक स्ट्याटसमा लेखेकोमा आफ्नो माननीय पद परित्याग गरे सबैभन्दा बेस हुन्थ्यो भन्ने जवाब पढ्न पाइने देश हो यो। जसको टाउको गनेर प्रधानमन्त्री बन्नु छ तिनैसँग आँखा जुदाउन तयार नहुने प्रति सामाजिक सञ्जाल मार्फत अहिले नै प्रश्न उठ्न थालिसक्यो। त्यसैले त विधिको शासन भन्ने तर आफ्नै दलको विधान पनि मान्न तयार नहुने यो के पारा हो भन्न थालिएको छ। नयाँ भनिएकाहरूले जनतालाई नयाँपनको आभास दिने गरी काम गरे अहिले नै केही बिग्रिसकेको छैन। भनिन्छ दिनको लक्षण बिहानीले देखाउँछ। बालेनहरूले 100 दिनमै परिवर्तनको आभास दिलाउने गरी काम गर्ने भनेका छन्। चुनाव अघि अनेकौं सपना देखाइएको छ, तर झन्डै 2/3 जनमत प्राप्त गरिसकेपछि जनता र आफ्नै पार्टीबाट लुक्दै हिँड्ने बालेनको कार्यशैलीले परिवर्तनको सङ्केत दिन सकेको छैन। सबैभन्दा नयाँ दल त बरु हर्क साम्पाङको श्रम संस्कृति पार्टी देखियो। यो दलले 4 सिटमा आदिवासी जनजाति, खस आर्य, मधेसी र दलितलाई समावेश गरेर साँच्चै नयाँपनको आभास पनि दियो। तर रासोपा जसलाई जनताले ठुलो विश्वास गरे उसैले आफ्नो बन्द सूची बेलैमा सार्वजनिक गरेन। त्यसैले भनिन्छ नि, नयाँ भनेर मात्र पुग्दैन, नयाँ गरेर पनि देखाउनुपर्छ।